गर्नलाई यो अवस्थासम्म ल्याउनलाई सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरूमा सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट धन्यवाद नदिई बस्न सक्दिनँ। त्यही भएर यहाँहरू सम्पूर्णको तर्फबाट म कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचखाल नगरपालिका सीमित स्रोत र साधन हुँदाहुँदै हामीले यहाँहरूलाई चाहिँ दिनुपर्ने र दिन चाहेको सुविधा हामीले दिन सकेका छैनौँ र पनि यहाँहरूले अहोरात्र खटेर पाँचखाल नगरपालिकालाई यो वर्षको 30 भित्र बेरुजुमा सबभन्दा कम नगरपालिका बनाउन सफल हुनुभएकोमा सम्पूर्ण कर्मचारीप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिले देशमा जुन विषम परिस्थितिमा आइरहेको छ, यो गएको आम निर्वाचनपछि सबैले चाहिँ नि हामी नेपालीहरू खुसी थियौँ, खुसी छौँ। अब देशमा एकमना सरकार बनेको छ, बहुमत र दुई तिहाईको, तर अहिले जुन अस्थिरतातिर देश जान गइरहेको छ त्यो प्रति चाहिँ पाँचखाल नगरपालिका एकदम सबैलाई सचेत रहेर आफ्नो क्षेत्रबाट चाहिँ सरकार, सबै सरकारलाई चाहिँ तिनै तहको सरकारलाई सहयोग गरेर सारा जनताहरू चाहिँ नि नागरिकहरू सबै सरकारसँग एकजुट भएर सहयोग गरिदिनु होला र सफल गरिदिनु हुनलाई पनि हार्दिक यहाँहरूलाई चाहिँ कामना गर्न चाहन्छु, सहयोग अपिल गर्न चाहन्छु। र सदियौँदेखि विगत चाहिँ सयौँ वर्ष, हजारौँ वर्षदेखि हाम्रो नेपालमा र विशेष गरी यो हिन्दूकुश रिजनमा हामी सबै नागरिकहरू, मानिसहरू एउटै भए तापनि, एउटै रगत बगे तापनि हामीमा भेदभावका चाहिँ सिर्जनाहरू भएका थिए। दलित समुदायप्रति ठुलो विभेद भएको थियो, यसमा दुई मत छैन। र आज सम्पूर्ण पाँचखालको नागरिक र जनप्रतिनिधिको तर्फबाट सम्पूर्ण दलित समुदायप्रति म क्षमा माग्न चाहन्छु। विगतमा भएका चाहिँ नि बाउबाजेका पालादेखि भएका विभेद र आजसम्म भएका चाहिँ विभेद आज पनि देशका कुना काप्चामा भएका प्रति हार्दिक क्षमा माग्दै हामी त्यस्ता कार्यहरू अब हामी दोहोऱ्याउने छैनौँ र त्यस्ता कुराहरूलाई जिरो टलरेन्स र पाँचखालले चाहिँ त्यो कुराहरू क्षमा गर्ने छैन। सम्पूर्ण दलित समुदायप्रति क्षमा माग्न चाहन्छु र क्षमा याचनासहित हामीले एउटा कार्यक्रम ल्याएका छौँ। यो नेपालमै फेरि स्टन्ट गर्नको लागि ल्याइएको होइन, हामीले एउटा सानो न्याय गर्न सक्छौँ कि किन त्यो समुदाय सधैँ पछाडि पर्यो भनेर हामीले गम्भीर यसको चाहिँ विश्लेषण गर्दाखेरि प्रत्येक अब दलित परिवारमा जन्म लिने चाहे छोरा होस् या छोरी होस्, नगरपालिकाले त्यो नानी बाबुको खातामा 1 लाख रुपियाँ राखिदिनेछ र त्यो 18 वर्षसम्म त्यो रकम झिक्न पाउने छैन र 18 वर्ष भइसके त्यसको चाहिँ कम्पाउन्डिङ भएको पैसाले जति पैसा हुन्छ उसको उच्च शिक्षा या उसले चाहेको करियर बनाउन त्यो नानी बाबुले चाहिँ नि त्यसमा लगानी गर्न पाउनेछन्, ताकि चाहिँ आज जुन देशमा आत्मदाह गर्नुपर्ने अवस्था आइरहेछ, आर्थिक अवस्था कमजोर भएर त्यो नहोस्, त्यस्तो स्थितिलाई निरुत्साहित गर्नलाई यो कार्यक्रम ल्याइएको कुनै सस्तो प्रचारबाजी होइन। र यो कार्यक्रम पाँचखाल नगरपालिकामा आज हामी सर्वसम्मत रूपमा यसलाई निरन्तर सधैँ लगिरहने म यहाँहरूबाट कमिटमेन्ट पनि चाहन्छु। यहाँहरूले चाहिँ यसलाई समर्थन गरिदिनु र त्यस्तो अवस्था नहोस्, यदि कोही त्यस्तो नानी बाबु बिचैमा 18 वर्ष नपुगिकन त्यस्तो अवस्था नआओस्, तर दिवंगत भएको खण्डमा त्यो नानी बाबुको आमाले त्यो पैसा चाहिँ पाउनुहुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। हामी त्यो कार्यक्रम ल्याउन गइरहेका छौँ, यो नौलो अभ्यास छ र योभन्दा पनि माथि उठेर चाहिँ आगामी दिनमा सबैले काम गऱ्यौँ भने यो विभेद र चाहिँ यो अन्याय जुन भइरहेको छ, पूजनीय वर्गलाई चाहिँ हामीले जसले चाहिँ मेहनत गरेर चाहिँ इन्जिनियरदेखि लिएर चाहिँ व्यवसायी छन्, टेक्निसियन छन्, उहाँहरूलाई हामीले विभेद गरेका छौँ। त्यसको फेरि पनि म सम्पूर्ण पाँचखालका नागरिकको तर्फबाट क्षमा माग्न चाहन्छु त्यो समुदाय वर्गप्रति। र सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनको पक्षमा पनि पाँचखाल नगरपालिकाले कुनै दुई मत नरहोस्। हामी कहीँ गाडामा काफल बेच्ने, मकै पोल्ने, कहीँ चाहिँ गरिबले चाहिँ नि व्यवसाय गरिरहेछन् भने हामी त्यो लुट्ने पोख्ने आजसम्म हामी भएका छैनौँ र आगामी दिनमा पनि हामी त्यस्ता कार्यहरू गर्ने छैनौँ। गरिबलाई गरिबीको रेखाबाट माथि उठाउने हो, गरिबलाई लखट्ने भन्ने पाँचखालको नीति छैन। त्यस्तो हाम्रा कुनै जनप्रतिनिधि, कर्मचारी या नगर प्रहरीबाट त्यस्ता कुरा चाहिँ भएको छ भने यहाँहरूले हामीलाई खबर गर्नुहोला, हामी तुरुन्त कारवाही गर्छौँ, त्यसमा पनि जिरो टलरेन्स हुनेछ। वा हामीले केही ठाउँमा व्यवसाय गर्न दिएका छौँ, जस्तो हनुमानगढीमा हिजो दिन दहाडे त्यहाँ लुटिन्थ्यो, तर आज केही व्यवसाय गर्दा त्यहाँ 20-25 परिवारले आफ्नो परिवार पालिरहेको छ। मैले भन्ने गरेको छु, त्यहाँ तपाईँ हामी कर्मचारी र जनप्रतिनिधि साथीहरूको श्रीमती बसेर त्यहाँ व्यापार गरेका छैनन्, त्यहाँ जसलाई आवश्यकता छ उसले गरेका छन् र आज 25 परिवार त्यहाँ पालिएका छन्।
हामीले यो 25 मिटरभित्र पनि व्यवसाय गर्न दिएका छन्। आज धेरै व्यक्तिहरूले त्यो बिर्सिनु भएको छ। त्यहाँ व्यवसाय गर्नेले पनि त्यसलाई ग्रान्टेडको रूपमा लिनुभएको छ। अन्यथा पालिकाबाट लखेटिँदाखेरि आज उहाँहरूको घरमा लाखौँ रुपियाँ वर्षको चाहिँ भित्रिएको छ, त्यसले हजारौँ रोजगारीहरू सिर्जना गरेको छ। तर यहाँहरूले त्यो कुरा बिर्सिनु भएन। पाँचखाल नगरपालिकाले यहाँहरूलाई चाहिँ गरिखाने अवसर दिएको छ, त्यसको चाहिँ सधैँ यहाँहरूले एप्रिसिएट गर्नुहोला पनि भन्न चाहन्छु। अब त्यस्तो चाहिँ नि सार्वजनिक स्थानमा र विभिन्न ठाउँमा व्यवसाय गरिरहनु भएको, चर्चेर बसिरहनु भएकोलाई अहिले अब हामीले बिटौली करबाट हामीले समेट्ने हामीले योजना ल्याएका छौँ। त्यसमा सबैले चाहिँ नि सम्बोधन गरिदिनु हुन पनि म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र अहिले विभिन्न सामाजिक सञ्जालमा विगतको वर्षदेखि नै विभिन्न इस्युहरूमा पाँचखाल नगरपालिकामा औँला ठडाउने काम भएको छ। हाम्रो कमजोरी छ कि भनेर हामीले टटोल्यौँ, हामीले खोज्यौँ, हामीभित्रका कमजोरी हामी सुधार्न चाहन्छौँ। गल्ती छ, ठेस लागेको छ भने हामी धुलो टकटकाउँदै फेरि पनि त्यो गल्ती सुधारेर अगाडि बढ्न तयार छौँ। तर हुँदै नभएका कुरामा, फर इक्जाम्पल एसफाल्ट प्लान्ट राख्ने कुरामा नगरपालिकाले न कसैलाई स्वीकृति दिएको थियो, न त्यहाँ सञ्चालनमा आएको थियो। आइई गर्ने स्वीकृति दिँदाखेरि ठुलो मिडियाबाजी गरेर चाहिँ नि देशभरि एउटा स्टन्टबाजी गरियो, मिडियाबाजी गरियो। तर आज जनागालमै बनेपाको बीच बजारमा एसफाल्ट प्लान्ट भइरहेको कुरा तपाईँ हामीले देखिरहेका छौँ। हामीले स्वीकृति दिएका थिएनौँ, दिन चाहेको पनि थिएनौँ। आइईबाट जे रिपोर्ट आउँछ त्यसको आधारमा हामीले कानुनलाई फलो गर्छौँ भनेर भन्दाखेरि पनि हामीलाई खुइल्याउने काम गर्नुभयो। तर उहाँहरूले आकाशमा फर्केर थुक्दाखेरि त्यो थुक आफ्नै मुखमा पर्छ भन्ने कुरा बिर्सनु भयो। र बिचमा पनि केही बाटाका खाल्डाखुल्डीका विषयलाई लिएर पनि म शोकमा भएको बेलामा पनि यहाँ इस्यु बनाउन खोज्नुभयो। पलाञ्चोकको सांस्कृतिक जात्रामा पनि भएको चाहिँ डान्सको कुरामा केही कुराहरू उठाउनु भयो। तर म यहाँहरूलाई भन्न चाहन्छु, पाँचखाल भनेको तामाघाट बजार मात्रै होइन, यो एक चोप्टा बजारलाई मात्रै पाँचखाल भन्ने हो भने त ठुलो भुल हुनेछ। कोट्याङ पनि पाँचखाल हो, रोटेपिङको दलित बस्ती पनि पाँचखाल हो, थुम्का पनि पाँचखाल हो। हामीले सबैतिर समानुपातिक हिसाबमा हेर्ने हो र हेर्दै पनि छौँ। खाल्टाखुल्टी आज देशभरि छ, अर्नीको हाइवेदेखि लिएर चाहिँ काठमाडौँका विभिन्न ठाउँहरूमा छन्। तर हामीले यही बिचमा धेरै ठाउँमा पक्की बाटो बनाएका छौँ। हामीले खाल्टाखुल्टीहरू पुर्दैछौँ, टेन्डर पनि लागेको छ। तर यो जुन बजारको कुरा यहाँ उचालिएको छ त्यसमा बजेट विनियोजन भइसक्यो, तर त्यहाँका स्थानीय घर भएका व्यक्तिहरूको सहमति नभएको भएर त्यो कुरा थाँतिरहेको थियो। तर अब त्यो थाँती रहँदैन। हामीले त्यहाँका सार्वजनिक जग्गा छुट्याएर हामीले चाहिँ गर्ने निर्णय सर्वसम्मत रूपमा हामीले गरिसकेका छौँ र त्यो अब हामी गर्छौँ, त्यसमा दुई मत नरहोस्। र हामी कानुन फलो गर्छौँ। हामीले गल्ती भयो भने हामी गल्ती सुधार्छौँ। कुनै पनि कुरा ढुङ्गाले लेखेको अक्षर पाँचखाल नगरपालिकामा छैन। कमी कमजोरी र गल्ती हामीलाई औँलाइदिनुहोस्, हामी त्यो सुधार्नलाई चाहिँ हिजो पनि तयार थियौँ, आज पनि छौँ र भोलि पनि भएको कुराहरू यहाँहरूलाई जानकारी दिन चाहन्छु। तर हुँदै नभएका कुरामा, गर्दै नगरेको गल्तीमा प्रमुख अतिथिलाई थाहै हुँदैन कुन कार्यक्रममा कसले के नृत्य गर्छ र को कलाकार आउँछ, कसले के गर्यो भन्ने कुरामा चाहिँ यहाँ इस्युहरू बनाइयो। तर हामी त्यसबाट चाहिँ नि डराउनेवाला छैनौँ, जनताका जिम्मेवारीबाट पछाडि भागिनेवाला पनि छैनौँ। पलाञ्चोक भगवतीमा फेरि पनि कार्यक्रम हुन्छ, तर त्यसलाई अलि सचेत भएर पहिले चाहिँ त्यहाँ आयोजक मित्रहरूलाई हामीले सचेत गरिसकेका छौँ के कस्ता कार्यक्रमहरू गर्ने, त्यहाँका संस्कृतिसँग हाम्रा चाहिँ नि उच्छृङ्खल कुराहरू नराखिकन गर्ने कुरामा हामीले सचेत गराइसकेका छौँ र कार्यक्रमहरू हुन्छन्। खाल्टाखुल्टीहरू पनि पुरिन्छन् र त्यसको लागि समय चाहिन्छ र बजेट अभाव जहाँसम्म हामीले पाउनुपर्ने बजेट पनि केन्द्रीय सरकार र प्रदेश सरकारले काटेर पठाएको छ। आज विसङ्गतिहरू प्रदेश र केन्द्र सरकारले आज बजेट चाहिँ नगरसँग र वडा पालिकासँग समन्वय नगरिकन गर्दाखेरि आज करदाताका अमूल्य पैसाहरू आज चाहिँ व्यक्ति विशेषका धर्म समुदायका चाहिँ नि कुलदेवताका मन्दिरहरूको लागि छुट्याइएको छ। यो दुर्भाग्यको कुरा हो। त्यो मन्दिर सम्बन्धित कुल र सम्बन्धित व्यक्तिहरूले नै गर्नुपर्छ भन्ने मान्यता पाँचखाल नगरपालिकाले लिन्छ। त्यो गर्नुपर्छ आफैले, आफ्नो समुदायले, आफ्ना श्रमदानले, आफ्ना पैसाले। प्रदेशको पैसा चाहिँ कुलदेवता मन्दिरमा छुट्याउने यो गलत विसङ्गतिहरू भएका छन्। त्यसको चाहिँ पाँचखाल नगरपालिकाले स्वागत गर्दैन, गरिसकेका कुरालाई विरोध पनि गर्दैन। तर त्यो कुरा कुलोमा हुनुपर्थ्यो, बाँधमा हुनुपर्थ्यो, खाल्टाखुल्टी पूर्णिमा हुनुपर्थ्यो, दलित समुदायलाई माथि उठाउन हुनुपर्थ्यो र स्वरोजगारको पक्षमा हुनुपर्थ्यो, विद्यालयहरूमा हुनुपर्थ्यो भन्ने कुराहरू हामीसँग समन्वय भइदिए भए हामी ती कुराहरू समन्वय गरेर दिन्थ्यौँ। पाँचखालमा नेपालको इतिहासको पहिलो हरित महिला औद्योगिक ग्रामको हामीले शिलान्यास गराउन सफल भयौँ, केही कामहरू पनि गऱ्यौँ। तर हामीलाई केन्द्र र प्रदेशबाट सौतेनी व्यवहार भएको यो सरकारले मात्र होइन, विगतका सरकारदेखि नै भएको हुनाले उहाँहरूले त्यो बुझ्ने क्षमतै भएन। 2000 रोजगारी सिर्जना गर्छौँ, 50वटा एग्रो बेस्ड इन्डस्ट्रीहरू इस्ट्याब्लिस गर्छौँ, ग्रिन एनर्जीबाट गर्छौँ, महिलाहरूलाई इम्पावर गरेर महिलाहरूलाई मात्र हामी त्यसको मालिक बनाउँछौँ भनेर भन्दाखेरि पनि केन्द्रले त्यो कालो चस्मा खोलेर कहिले पनि यो सरकारले मात्र होइन, विगतका सरकारहरूले पनि यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तर पनि त्यसको विकल्पमा अब हामी के गर्न सकिन्छ भनेर सोच्दैछौँ, छलफल गर्दैछौँ। हामीले हिम्मत हारेका छैनौँ। अब प्लान बीतिर लाग्नु पर्ला भने हामी सोचिरहेछौँ। सेजको कार्यक्रममा पनि चाइनिज बिजनेसम्यानहरूसँग चाहिँ एमओयु भइसकेको अवस्था छ। हामी सेज र लगानी बोर्डसँग नजिकबाट थियौँ, तर अहिले विगत केही महिनादेखि हामी नजिक हुने मौका पाएका छैनौँ। हामीले मौका पायौँ भने फेरि पनि त्यहाँ के कस्ता गतिविधि गर्ने भनेर यहाँका नागरिकहरूको पक्षमा हामी त्यहाँ कुरा उठाउनेछौँ। मदन भण्डारी युनिभर्सिटीको लागि चाहिँ केही रकम छुटिएको कुरा जानकारीमा आएका छौँ, हामी त्यसमा स्वागत गर्न चाहन्छौँ। यो कुनै राजनीतिक दलसँग चाहिँ जोडेर हामीले कहिले पनि हेरेका छैनौँ, पाँचखालको समृद्धिसँग हेरेका छौँ र त्यसको लागि चाहिँ जुनैसुकै सरकारले बजेट छुट्याइदिए पनि हामी त्यसलाई स्वागत गर्न चाहन्छौँ। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीले अहिले घृणा फैलाउने काम भइरहेछ। आज सामाजिक सञ्जालमा सकारात्मक भन्दा नकारात्मक कुरा, कसैको पनि व्यक्ति विशेष कोही पनि अछुतो छैन। हिजो प्रतिपक्षमा हुनेहरू, हिजो सडकमा हुनेहरू, जेनजी मुभमेन्ट गर्नेहरू, आज सरकारमा हुनेहरूको पनि तल्लो स्तरमा चाहिँ गाली गलौज भइरहेको हामीले देखेका छौँ। यो राम्रो कुरा होइन, यो शुभ सङ्केत होइन। कमसेकम हामीले शुभ लेखौँ, राम्रो लेखौँ, सकारात्मक लेखौँ, सकारात्मकतिर हामीले आफ्ना छोराछोरीहरूलाई अगाडि बढाउँ। हामीले घृणा फैलाएर केही पनि हुनेवाला छैन। आफ्नो देश जलाएर कोही कहीँ पुग्नेवाला छैन। देश जलाएर त्यो कहीँबाट त्यो क्षतिपूर्ति हुनेवाला छैन। गरौँ भन्ने भनाइराख्दै हामीले काहीँ पनि दबाब दिएर, कर्मचारी मित्रहरूलाई पनि कसैले दबाब दिएर अथवा चाहिँ कर्मचारी मित्रहरूले पनि चाहिँ सुशासनको पक्षमा हामीले समयमै गरिदिन सक्यौँ भने त्यो राम्रो हुन्छ। दबाब पनि राम्रो होइन र सुशासनमा नजानु पनि राम्रो होइन, ढिला सुस्ती गरिदिनु पनि राम्रो होइन। कतिपय नागरिकहरूलाई थाहा हुँदैन कागजपत्र कति ल्याउने, के ल्याउने भन्ने कुराको हामीले बेलैमा सूचना र चाहिँ उहाँहरूलाई त्यो जानकारी दियौँ भने वान स्टपमा हामीले सल्युसन दिन सक्छौँ जस्तो लाग्छ। र आगामी दिनमा पनि हामी विभिन्न चरणमा आवश्यक पऱ्यो भने यी कार्यक्रमहरूलाई हामीले संशोधन गर्दै जानेछौँ। अहिले हामीले पाँचखालको वडा नम्बर 13 को लामी डाँडा उपभोक्ता वन उपभोक्ता समिति र त्यहाँका वडा कार्यालयलाई मैले धन्यवाद दिनैपर्छ। त्यहाँ अहिले ठुलो वन, सामुदायिक वनै फलफुल र चाहिँ विभिन्न आयमूलक बिरुवाहरू चाहिँ 30,000 40,000 बिरुवा रोपिएर त्यहाँ भइरहेको छ। त्यसमा करोडौँ रुपियाँको आम्दानी अबको 1.5-2 वर्ष 3 वर्षभित्रमा आम्दानी बान्नेवाला नर्सरी सहित भएको छ। म अरू उपभोक्ता समितिका साथीहरू र जनप्रतिनिधिलाई पनि तपाईँहरू प्रत्येकको वडामा तपाईँहरूको त्यो कार्यक्रम ल्याउनुहोस्, हामी बिचमै संशोधन गरेर पनि बजेट हाल्नलाई हामी तयार छौँ। त्यसै गरी चाहिँ काजीको धैरेनी वन, ठुली वन लगायत चाहिँ केही वनमा यो कार्यक्रमहरू सुरु भएको छ। उहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु र अरूलाई पनि अब हामीले आय आर्जन नगरपालिकाको लागि सङ्घ र प्रदेश र जनतालाई चाहिँ ढाड सेक्ने गरी जरिवाना तिराएर होइन, हामीले चाहिँ हाम्रा वनहरू उपयोग गरेर वनहरूबाट आम्दानी बाँधेर हरियो वन साँच्चीकै नेपालको धन भनेर त्यहाँ प्रत्येक वनबाट हामीले करोडौँ रुपियाँ आम्दानी बाँध्न सक्यौँ। र अब आउने 10 वर्ष यो दशक चाहिँ नि हरेक वनमा हामीले रुख रोपेर 1 लाखभन्दा बढी बिरुवालाई हामीले राम्रोसँग हुर्काउन सक्यौँ भने 1 अरबभन्दा बढी त्यसले उत्पादन गर्छ, त्यसले 1000जनाभन्दा बढीलाई रोजगारी सिर्जना गर्छ। यसलाई हाम्रो लक्ष्यको रूपमा हामीले अगाडि बढाएका छौँ। यसलाई आगामी दिनमा पनि निरन्तरता दिइने विश्वासको साथै फेरि पनि म यहाँहरू सम्पूर्णलाई यस सभा ढिला हुन गयो त्यसको लागि क्षमा माग्दै यो गर्मीमा पनि यहाँहरू बस्नुभयो र आगामी दिनको यो कार्यक्रमहरूलाई स्वीकृत गर्नेदेखि लिएर यसलाई कार्यान्वयन गर्नेसम्म चाहिँ पक्ष तपाईँ हाम्रो साझा दायित्व हो भन्ने भनाइराख्दै यहाँहरूको माझबाट चाहिँ नि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय पाँच।
सशक्त योजना कार्यक्रम सम्पूरक विशेष सडक बोर्डतर्फको 34 करोड 63 लाख 25 हजार रुपियाँ। त्यसै गरी विनियोजन गरी सभा समक्ष पेश गरेको नगरवासीहरूको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै प्रस्तावित बजेटमा संशोधनसहित कुल बजेट 1 अरब 29 करोड 11 लाख 15 हजार चाहिँ रहेको छ। यसमा जसमा चाहिँ चालु प्रशासनिक खर्च 16 करोड, पुँजीगत तथा कार्यक्रमगत खर्च 78 करोड 47 लाख 90 हजार, सशक्त योजना कार्यक्रम सम्पूरक विशेष र सडक बोर्डतर्फ 34 करोड 63 लाख 25 हजार, कायम गरी देहाय बमोजिम कार्यक्रमगत योजनागत बजेट खर्च तथा स्रोत अनुमान प्रस्तुत गरिएको छ। यहाँ हामीले बुझ्नुभयो, यहाँ हामीले अघिल्लो पटकको भन्दा यहाँ योपालि धेरै नै बढेको छ हामीसँग। र यसलाई बजेटको खर्च अनुमान शीर्षक वाइज हामीले पहिलाको जस्तै ब्रेकडाउन गरेका छौँ। त्यस्तै गरी बजेट स्रोतको अनुमान पनि त्यसरी नै गरेका छौँ। त्यसकारण हामीसँग टोटल खर्च अनुमान 1 अरब 29 करोड 11 लाख 15 हजार। त्यसै गरी कुल व्ययको स्रोत अनुमान के अरे कुल खर्च त्यो भयो भने कुल बजेट स्रोत अनुमान पनि 1 अरब 29 करोड 11 लाख 15 हजार रुपियाँ रहेको छ। मैले एक मुष्ट नै मात्रै गरेँ यहाँ। त्यसै गरी नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाका क्रममा सहभागितापूर्ण योजना तर्जुमा प्रक्रियाका सबै चरणहरूमा सहभागी हुनुहुने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यति नै भन्दै चाहिँ म मेरो आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। अब म आय व्यय बजेट 2083 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरू हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको आय व्यय 2083 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म विनियोजन विधेयक 2083 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको विनियोजन विधेयक 2083 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म आर्थिक विधेयक 2083 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको आर्थिक विधेयक 2083 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म पाँचखाल नगरपालिकाको नगर प्रहरी ऐन पहिलो संशोधन विधेयक 2083 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको नगर प्रहरी ऐन पहिलो संशोधन विधेयक 2083 स्वीकृत भएको घोषणा गर्दछु। अब म पाँचखाल नगरपालिका खानेपानी तथा सरसफाई बोर्ड विधेयक 2083 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यज्यूहरूको बहुमत भएकोले पाँचखाल नगरपालिका खानेपानी तथा सरसफाई बोर्ड विधेयक 2083 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। अब म नगरस्तरीय आकस्मिक योजना मर्मत सम्भार कोष र विपद व्यवस्थापन कोष शीर्षकबाट भए गरेका योजना कार्यक्रम कार्यहरू अनुमोदनको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सभा सदस्यहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको नगर स्तरीय आकस्मिक योजना मर्मत सम्भार कोष र विपद व्यवस्थापन कोष शीर्षकबाट आर्थिक वर्ष 82-83 मा भए गरेका योजना कार्यक्रमहरू कार्यहरू बहुमतले अनुमोदन भएको घोषणा गर्दछु। अब म विषयगत समिति तथा शाखाहरूबाट उठान भई कार्यालय प्रमुखबाट सम्पादन भएका कार्यहरूको अनुमोदनका लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभा सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सभा सदस्यहरूको बहुमत भएकोले पाँचखाल नगरपालिकाको विषयगत समितिबाट तथा शाखा समितिहरूबाट उठान भई कार्यालय प्रमुखबाट आर्थिक 82-83 मा सम्पादन भएका कार्यहरूको बहुमतले अनुमोदन भएको घोषणा गर्न चाहन्छु।
आदरणीय नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण नगर सदस्यज्यूहरू, आज हामी पाँचखाल नगरपालिकाको नगरसभा अस्ति मेरो अनुपस्थितिमा पनि उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण नगरसभाका साथीहरू, कर्मचारी मित्रहरूले यसलाई चाहिँ नि सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म नगर प्रमुखको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस बखत मलाई पर्न गएको चाहिँ नि पितृशोकमा यहाँहरू सम्पूर्ण कार्यालयले, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, सिङ्गो नगरपालिकाका आम नागरिकहरूबाट चाहिँ एउटा जुन मेरो परिवारप्रति सहानुभूति व्यक्त गर्नुभएकोमा सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। म गएको यो 9 वर्षमा हाम्रा कामहरू